मेजरमेन्ट। मापन कति प्रकारको हुन्छ, मापनको महत्त्व के हो, मापनको काम के हो, मापन कति प्रकारको हुन्छ। यदि यो प्रश्नहरूको उत्तर जान्नु भएछ भने यो भिडियोलाई अन्तसम्म हेर्नुलाई सम्पूर्ण कुरा जान्नुहुन्छ र परीक्षामा तपाईँको चाहिँ सोध्ने गर्छ। मापन भनेको के हो, मापनको परिभाषा दिई मापनका कामहरू लेख्नुहोस्, वा मापन भनेको के हो, मापनको परिभाषा दिई मापनका प्रकारहरूको व्याख्या गर्नुहोस्। यसरी प्रश्न गर्छ र विद्यार्थीको परीक्षामा चाहिँ प्रश्नको उत्तर चाहिँ लेख्न सक्दैनन्, छोडेर आइहाल्छ। तर यो भिडियोमा तपाईँ चाहिँ यदि 10 मिनट ध्यान दिनुभयो भने ग्यारेन्टीको साथ छ यो सम्पूर्ण प्रश्नको उत्तर एकदम इजिली तपाईँ परीक्षामा लेख्न सक्नुहुन्छ। त भिडियोलाई सुरु गरौँ। यहाँ चाहिँ हामी यो एकाइ 6 को मूल्याङ्कनको अवधारणा अन्तर्गत आज यो चाहिँ पार्ट 3 हो। पार्ट 2 1 देख्नु भएको छैन भने गएर यही च्यानलमा हेर्न सक्नुहुन्छ। यो पार्ट 3 मा हामी चाहिँ के पढ्छौँ, 6.1.4 तपाईँहरूको चाहिँ बुकमा दिए हो, त्यही चाहिँ सुरु गर्छौँ। यानि कि मापन भनेको के हो, what do you mean by measurement, कसलाई मापन भनिन्छ। त कुनै पनि कामको, कुनै पनि वस्तुको, कुनै पनि सेवाको, कुनै पनि कुराको, कुनै पनि तथ्यको लेखाजोखा गर्नु नै मापन हो, सिम्पल भाषामा। तर तपाईहरुले लेख्दाखेरि के लेख्नु पर्यो, मापनको मतलब जस्तै संसारका भौतिक तथा अभौतिक सम्पूर्ण चिज वस्तुहरूको, संसारका भौतिक र अभौतिक सम्पूर्ण चिज वस्तुहरूको गुणको परिमाणात्मक लेखाजोखा गर्नुलाई मापन भनिन्छ। संसारकै सम्पूर्ण चिज वस्तुहरूको चाहिँ भौतिक तथा अभौतिक सम्पूर्ण चिज वस्तुहरूको गुणको आधारमा परिमाणात्मक लेखाजोखा गर्नुलाई मापन भनिन्छ। तपाईहरु परिभाषा यसरी लेख्नु होला, मापन भनेको के हो, मापनको अर्थ के हो भनेर भन्यो भने यसरी दिनु होला। अथवा कुनै पनि वस्तुको संसारमै रहेका चाहिँ कुनै पनि चिज वस्तुहरूको चाहिँ गुणको आधारमा त्यसको परिमाणात्मक लेखाजोखा गर्नु नै मापन हो। अब अर्को प्रश्न छ, मापनको परिभाषा दिनुहोस्। त परिभाषा हामी हिजो अस्ति पनि चाहिँ हामी के अरे परिभाषाहरू पढेका थियौँ। परिभाषा आफैले बनाउने होइन, परिभाषा आफै बनावटी लेख्ने होइन, जोडछेद गरेर लेख्नु हुँदैन। परिभाषा शिक्षाविदहरूले दिएका हुन्छन् र शिक्षाविदले जे लेखेको छ हुबहु त्यही चाहिँ परिभाषा दिनुपर्छ, त्यसले परिभाषा भनिन्छ। अब हामी परिभाषा कस्तो चाहिँ राख्ने, परिभाषा एकदम छोटो, मिठो र सटिक चाहिँ याद राख्नुपर्छ। छोटो, मिठो, सटिक, ताकि छोटो होस्, याद पनि होस् र अलिक सजिलो होस्, बुझ्ने खालको होस्। जस्तै मैले यहाँ दुईटा परिभाषा दिएको छु। पहिलो परिभाषा यहाँ छ, यहाँ पहिलो परिभाषा हेर्न सक्नुहुन्छ। पहिलो परिभाषा के छ, नियम अनुसार अङ्कन गर्नु मापन हो। यो टाइलरको परिभाषा हो है, यो टाइलरको परिभाषा हो। यो नियम अनुसार अङ्कन गर्नुलाई मापन भनिन्छ। यानि कि कुनै नियमको आधारमा अङ्क प्रदान गर्ने, कुनै नियमको आधारमा अङ्क दिने त्यसलाई। जस्तै कापी चेक गर्दाखेरि त्यो कुनै नियम चाहिँ हुन्छ नि, कति कति नम्बर दिने, कति लेखेमा कति दिने, लङ क्वेसन छ भने लङ क्वेसनको कति लेख्दाखेरि कति दिने, सर्ट क्वेसनको कति लेख्दाखेरि कति दिने, मल्टिपल चोइस छ भने मल्टिपल चोइसको चाहिँ अङ्क दिने आधारहरू हुन्छ नि, गणितको अलग, विज्ञानको अलग, हरेक विषयको अलग अलग हो। त कुनै पनि नियमको आधारमा यदि अङ्क दिइन्छ भने त्यसलाई मापन भनिन्छ। यो टाइलरले भनेछन्। दोस्रो एउटा परिभाषा मैले चाहिँ यहाँ दिएको छु। दोस्रो परिभाषा, मापनको अर्थ संख्यात्मक रूपमा तथ्याङ्कको वर्णन गर्नुहोस्। मापनको मतलब संख्यात्मक रूपमा यानि कि संख्याले जनाउने, 4, 5, 10, 20, 30 संख्याद्वारा बताइदिनु नै के हो, मापन हो। त यो मापनको परिभाषा। अब मापन कति प्रकारको हुन्छ, कति प्रकारको मापन हुन्छ, मापनका प्रकारहरू लेख्नुहोस् अथवा write down the types of measurement, मापनका प्रकारहरू लेख्नुहोस्। त मापन कति प्रकार हुन्छ भने मापन मुख्य गरेर चार प्रकारको हुन्छ। मापन कति प्रकारको हुन्छ? चार प्रकारको हुन्छ। चार प्रकारले मापन गर्न सकिन्छ। मेजरमेन्ट चार तरिकाले गर्न सकिन्छ। पहिलो के छ? पहिलो के हो? नामाङ्कन मापन स्केल अथवा नोमिनल मेजरमेन्ट स्केल। अब यो नामाङ्कन चाहिँ मापन स्केल भनेको के हो? नामाङ्कन मापन स्केल भनेको के हो त? संकेतहरू। यसमा दुईवटा चाहिँ तरिका छ। नामाङ्कन मापनमा दुईटा तरिका छ। एउटा संकेतद्वारा चाहिँ मापन गर्नु, एउटा संकेतद्वारा मापन गर्नु। संकेत भनेको संकेतको आधारमा नम्बरिङ गर्नु नै संकेत हो। जस्तै विद्यार्थीहरूको रोल नम्बर लेखिदिने 1 2 3 4, त्यो एक रोल नम्बर भन्ने बित्तिकै त्यो एक अर्को हुँदैन, त्यो एउटा विद्यार्थीको हुन्छ। 2 3 4। त्यस्तै गाडीहरूको प्लेट नम्बर चाहिँ लेखिदिने हैन, त्यस्तै कुनै सिरियल नम्बरहरू लेखिदिने हैन, त्यस्तै चाहिँ के अरे कोठा नम्बर, कोठा नम्बर 1, कोठा नम्बर 2, कोठा नम्बर 3, यसरी नम्बरिङ गर्नु भनेको संकेतहरू। यानि कि नामाङ्कन मापन स्केलमा दुईवटा स्केलहरू पर्छ, एउटा संकेत पर्छ। संकेत भनेको अङ्कद्वारा त्यसलाई जनाउनु, संकेत गरिदिनु। जस्तै 1 2 3 रोल नम्बर जनाइदिनु, कोठा नम्बर जनाइदिनु, गाडीहरूको प्लेट नम्बर जनाइदिनु, त्यो चाहिँ संकेत हो। दोस्रो चाहिँ वर्ग विभाजन। वर्ग विभाजन भनेको वस्तु वा घटनाको मिल्दो जुल्दो गुणको आधारमा वर्गीकरण गरिदिने। यानि कि मिल्दो जुल्दो गुण छ भने त्यसलाई वर्गीकरण गरिदिने। जस्तै हामी चाहिँ सेक्सन छुट्याइदिन्छौँ नि, हो सेक्सन छुट्याउने आधारहरू के के हो? अलिकति चाहिँ ठिक्क ठिक A plus A plus B plus B प्लसहरू ल्याएकालाई एक ठाउँमा राखिदिने, एउटा सेक्सन गराइदिने। त्यस्तै सी प्लस सीहरू ल्याएकालाई एउटा सेक्सनमा राखिदिने, वा केटी केटीहरूलाई एक ठाउँमा राखिदिने, केटा केटालाई एक ठाउँमा राखिदिने। यसरी मिल्दो मिल्दो गुण अनुसार एउटा चाहिँ वर्ग विभाजन गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ? वर्ग विभाजन। चाहिँ क्लियर छ? अब अर्को यो मापनको प्रकारमा दोस्रो चाहिँ छ क्रमिक मापन स्केल। क्रमिक मापन स्केल, क्रमिक भनेको एकदम चाहिँ क्रम अनुसार मिलेको, रुल अनुसार मिलेको। जस्तै वस्तु, घटना वा तथ्यलाई स्थान क्रममा क्रमैसँग मिलाएर राख्नुलाई क्रमिक मापन भनिन्छ। यानि कि सिरियल बाई मिलाउने, यानि कि कुन अङ्कपछि कुन अङ्क आउँछ त्यो चाहिँ सटिक मिलाएर राख्नुलाई क्रमिक मापन भनिन्छ। ठिक। अब अर्को छ अन्तराल मापन। 3 नम्बर अन्तराल मापन स्केल। अन्तराल मापन स्केल भनेको नामाङ्कन मापन र क्रमिक मापन दुवैका गुणहरू समावेश भएको मापनलाई अन्तराल मापन भनिन्छ। यानि कि अन्तराल मापनमा यो नामाङ्कन मापन र क्रमिक मापन यो दुईटैको गुण, दुईटैको विशेषता मिलेको मेलजोडलाई चाहिँ के भनिन्छ? अन्तराल मापन भनिन्छ। ठिक। अब चौथो नम्बर छ अनुपात मापन स्केल। अनुपात मापन स्केल भनेको सबभन्दा अव्वल दर्जाको मापन स्केल हो, सबभन्दा उत्तम चाहिँ यो मापन स्केल हो, सबभन्दा राम्रो मापन स्केल हो। किनभने यो मापनमा अनुपात मापन स्केलमा चाहिँ यसमा नामाङ्कन, क्रमिक र अन्तराल यो सबै मापनहरू, जुन माथि हामी तिनवटा पढ्यौँ नि, नामाङ्कन मापन, क्रमिक मापन, अन्तराल, यो तिनटैको गुण यसमा समावेश हुन्छ। यानि कि यो तिनटैको गुण समावेश भएको मापनलाई अनुपात मापन स्केल भनिन्छ। ठिक छ। अब यसमा मुख्य गरेर के के कुराहरू माप्न सकिन्छ, जस्तै लम्बाइ, चौडाइ, हैन, तौल, समय आदि। अब अन्तिममा एउटा महत्त्वपूर्ण प्रश्न तपाईँको परीक्षामा सोध्ने गर्छ, के भनेको मापनको महत्त्व लेख्नुहोस्, मापनको महत्त्व लेख्नुहोस्, मापनको विशेषता लेख्नुहोस्, मापनको गुण लेख्नुहोस्, मापनको कार्य लेख्नुहोस्। यो जे भने पनि, यानि कि मापनको कार्य भने पनि, मापनको महत्त्व भने पनि यो चाहिँ बहुत इम्पोर्टेन्ट प्रश्न हो। धेरै विद्यार्थीले छोडेर आएको छ। त मापनको काम के, मापनको महत्त्व के? What is the importance of measurement, what is the work of measurement? त मापनको काम वा मापनको महत्त्वलाई एकदम सिम्पल तरिकाले मैले यहाँ लेखिदिएको छु, तपाईँहरू चाहिँ लेख्न सक्नुहुन्छ। मापनको महत्त्वमा पहिलो महत्त्व के छ? यसबाट शैक्षिक कार्यक्रमको सुधार हुन्छ। मापनको पहिलो महत्त्व भन्नुहोस् चाहे काम भन्नुहोस्, यसबाट शैक्षिक सुधार हुन्छ। किनभने शैक्षिक सुधार भनेको विद्यार्थीलाई पढ्ने पढाउने, विद्यार्थीको स्तर उन्नति गर्ने कामहरू हो। त विद्यार्थी पढ्यो कि पढेन अथवा कति पढ्यो कति पढेन, यी सम्पूर्ण कुराहरूको लेखाजोखा गर्नु, विद्यार्थीलाई फेल पास गर्नु, विद्यार्थीलाई नम्बरिङ दिनु, विद्यार्थीको कापी चेक गर्नु, विद्यार्थीको चाहिँ एबिलिटी चेक गर्नु, यो सब कुरा मापन अन्तर्गत आउँछ। त यो चाहिँ मापनको पहिलो काम के हो भने यसबाट शैक्षिक कार्यक्रम सुधार हुन्छ। यानि कि त्यो मापन गर्दाखेरि थाहा हुन्छ कि कति कहाँ कहाँ कमी छ र त्यो कमी थाहा भएपछि सुधार गर्ने हो। त्यसकारण यो मापनको पहिलो काम शैक्षिक कार्यक्रमको सुधार हुन्छ। दोस्रो काम, मापनको दोस्रो काम के हो भने विद्यार्थीले विभिन्न विषयमा विभिन्न विषयमा के कति सिके, के कस्ता त्रुटिहरू भए र के कस्ता सुधारहरू गर्नुपर्ने भयो भन्ने सम्पूर्ण तथ्य मापनबाट प्राप्त हुन्छ। यानि कि विद्यार्थीहरूले पढ्ने विषयहरूमा त्यो विषयमा कति विद्यार्थी सिके, कति जाने र कति चाहिँ त्रुटि भयो र के के सुधार गर्नुपर्ने पक्षहरू रहेछन्, यी सम्पूर्ण कुराहरू कसरी थाहा हुन्छ? मापनबाट थाहा हुन्छ। त्यसका मापनको महत्त्व धेरै छ। अर्को चाहिँ तेस्रो नम्बर हेर्न सक्नुहुन्छ, मापनको आधारमा सम्पूर्ण शैक्षिक कार्यक्रममा सुधार ल्याउन सकिन्छ। मापनकै आधारमा सम्पूर्ण शैक्षिक कार्यक्रममै सुधार ल्याउन सकिन्छ। पढाइ, लेखाइ, सिकाइ, परीक्षा अनि उत्तीर्ण अनुत्तीर्ण अनि शैक्षिकको शिक्षाको प्रभावकारिता, शैक्षणिकको प्रभावकारिता, शिक्षकको पढाउने शैली अनि शिक्षण विधि, शैक्षिक सामग्री, के अरे शिक्षण क्रियाकलाप, यी सबैमा सुधार ल्याउन सकिन्छ। केबाट? मापनबाट। अर्को चाहिँ महत्त्व के हो भने शिक्षण कार्यलाई प्रभावकारी बनाउन सकिन्छ। यानि कि मापनबाट चाहिँ शिक्षण कार्यलाई के गर्न सकियो? प्रभावकारी बनाउन सकिन्छ। कसरी? यदि शिक्षण कार्यमा कहाँ त्रुटि भएको छ त्यसको समाधान के हो यो पत्ता लागिहाल्यो भने सुधार गर्न सकिन्छ। सुधार गर्नु भनेको प्रभावकारिता आउनु हो। त मापनले नै बताउँछ कि कहाँ कहाँ त्रुटि छ र कहाँ कहाँ सुधार गर्नुपर्छ र कसरी सुधार गर्ने र त्यो प्रभावकारिता कति जान्छ। त यसरी चाहिँ मापनका चाहिँ महत्त्वहरू मैले लेखिदिएछु, लेख्न सक्नुहुन्छ। यो भिडियो राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला र पार्ट 4 हेर्न नबिर्सनुहोला।